हो?
होइन।
मलाई त्यसै लाग्यो त।
होइन, मेरो
साउन 24 गते तिम्रो बर्थडे होइन र?
मेरो त माघ 15 गते पो हो त।
म मिस्टेक गराएँ है क्या?
खै।
आऊ नि त, यता आऊ त। मलाई त तिम्रै बर्थडे हो जस्तो लागेर।
होइन, मेरो।
ल, यो चाहिँ रोज पठाइदिनु भएको छ स्पेसल्ली।
Thank you. कसले?
परदेशमा भए पनि तिमीप्रतिको माया कहिले परदेशी हुँदैन। यो श्रावण अझै विशेष बनोस्, हाम्रो प्रेम सधैँ यस्तै गाढा रहोस्। श्रावणको मौसम मायाको सगुन, परदेशबाट आफ्नी प्रेयसीको लागि सगुनमा उपहार मात्र होइन, माया, सम्झना र प्रेम पनि पठाएको छु।
Shravan Sagun.
हजारौँ किलोमिटर टाढा भए पनि मुटुमा बस्ने मान्छे कहिले टाढा हुँदैन। उपहार त एउटा बहाना मात्रै हो, असलमा पठाइदिएको त मुटुभरिको माया र सम्झना हो। आज हामी यही सन्देश लिएर आज हामी गौरीगञ्जबाट कुन्जीबारी हुँदै देवीगाडा भन्ने ठाउँमा एउटा सरप्राइज डेलिभरी गर्न गएका छौँ। डेलिभरीको क्रममा भएका सम्पूर्ण दृश्यमा समेट्न खोजेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिएर लाइक, कमेन्ट र सेयर गरिदिन सबै दर्शकवृन्दमा विशेष अनुरोध गर्दछौँ।
त्यो चाहिँ मलाई थाहा भएन।
अब कसले पठायो होला, तिमी आफै गेस गर्छौ।
खै, मलाई थाहा भएन।
धेरै थोक पो पठाइदिनु भएको छ।
हो र?
बर्थडे केक सेक नकाट्ने भनेर केक चाहिँ नपठाइदिनु भन्नुभएकोले चाहिँ फेरि यो चाहिँ रुबी डिपार्टमेन्टको तर्फबाट स्पेसली हाम्रो तर्फबाट चाहिँ त्यो गरिदिएको हो।
हजुर, थाहा छ।
यो गिफ्ट ह्याम्पर मायाको कोसेलीको रूपमा पठाइदिनु भएको छ। त्यसपछि सेकेन्डमा यो गिफ्ट ह्याम्पर पनि छ।
Thank you sir.
थर्डमा यो छ गिफ्ट ह्याम्पर। फोर्थमा चक्लेटहरू धेरै मनपर्छ, यो चक्लेट सहितको पठाइदिनु भएको छ।
Thank you.
यो सबै गिफ्ट ह्याम्पर चाहिँ विशेष साउनको सगुनको रूपमा चाहिँ पठाउनु भएको छ। भोलि सोमबार, साउन महिनाको अन्तिम सोमबार, अनि अन्तिम सोमबारमा हातमा पनि चुरा लगाएको छैन, मेहन्दी उहाँको नाममा लगाएको छैन भनेर चुरा मेहन्दी सहितको धेरै मन पराएर धेरै गिफ्ट ह्याम्परहरू पठाउनु भएको छ।
हजुर।
अब कहाँबाट आयो होला?
मलाई थाहा भयो।
अब त गेस गर्नुपर्छ। कलेज पढ्छौ?
अझै पढ्दिनँ।
साथीले पठायो त त्यसो भए? कसले पठायो होला भनिदेऊ ल, नलजाइकन। मैले भनेकैले पठाएको हो, हो नि?
हजुर।
बाहिर हुनुहुन्छ अहिले? कहिले हो बिहे तिम्रो?
अब 2 वर्षपछि।
अझै 2 वर्ष? ए, म चाहिँ अब मङ्सिरमा या भदौमा हुन्छ कि सोचिरहेको थिएँ।
तर पनि अहिले चाहिँ टुङ्गो लगाएको छैन।
टुङ्गो लागेको छैन, अरू सबै कुरो भइसकेको छ, टुङ्गो चाहिँ लागेको छैन। भनेपछि चुक्तिहरू पनि भएको छैन।
छैन।
ए ल ल, फेरि पनि अग्रिम शुभकामना, छिट्टै नै बिहे होस् र चाहेको चिताएको सबै इच्छा सपनाहरू पुरा भएर जाओस्। स्पेसल्ली भनेको विदेशबाट पठाइदिनु भएको छ र उहाँले चाहिँ के भन्नुभएको छ भने साउनको विशेष सगुनको रूपमा यो गिफ्ट ह्याम्परहरू पठाएको छु, मेरो नामबाट लगाइदिनु, धेरै सम्झिरहेको छु र कामको सिलसिलाको कारण नै बाहिर जानु परेको हुन्छ, विदेशमा छु अहिले। विदेशमा भए पनि मन चाहिँ त्यहीँ छ, म जति टाढा भए पनि सधैँ सम्झिरहेको छु, त्यत्तिकै माया छ, धेरै सम्झना छ। र श्रावणको अन्तिम सोमबार 25 गते पर्ने भएकोले चाहिँ बेलुकासम्म यो गिफ्टहरू ह्यान्डओभर गरिदिनु भनेर हामीलाई रिक्वेस्ट गर्नुभएकोले चाहिँ आज हामी गिफ्ट डिस्प्याच गर्नको लागि आज ठ्याक्कै कुन्जीबारी क्रस भएर देवीगाडा भन्ने ठाउँमा आएको छौँ। तिम्रो नाम?
मनिता राजवंशी।
मनिता राजवंशी। स्पेसली विदेशबाट उहाँलाई स्पेसल उहाँले चाहिँ पठाइदिनु भएको र छिट्टै नै उहाँहरूको वैवाहिक जीवन हुन लागेकोले रुबी डिपार्टमेन्टको तर्फबाट पनि विशेष विशेष शुभकामनासहित साउनको सगुन स्वरूप ह्याप्पी श्रावण भन्न चाहेँ र उहाँले पनि ह्याप्पी श्रावण भनेर भनिदिनु भएको छ। नामको व्रत राखे पनि नराखे पनि धेरै सम्झना छ र चाहेको चिताको सबै दुवैजनाको सपना चाहिँ पुरा भएर जाओस् भनिदिनु भएको छ। के भनिदिन्छौ? उहाँले त भिडियो हेर्नुहुन्छ होला।
Thank you so much यति माया गरिदिनु भएकोमा मलाई।
ल, सोचेको थिएन, पक्का भन्नु पनि भएको छैन होला, फोनमा कुरो भए पनि यो गिफ्टहरू पठाउँदैछु भन्नुभएको थिएन।
मैले सोचेकै थिइनँ। अँ अँ, भन्नुभएको छैन। अँ, भन्नुभएको छैन।
ल, उहाँलाई पनि विशेष विशेष धन्यवाद, रुबी डिपार्टमेन्टको सर्भिसलाई मन पराएर हिजो बेलुका मात्रै हामीलाई खबर गर्नुभएको थियो, म यस्तो यस्तो ड्युटीमा छु, म बिजी पनि हुन्छु, तपाईँ चाहिँ कम्तीमा गिफ्ट ह्याम्परहरू श्रावणको डेलिभर गरिदिनु होला र सोमबारभन्दा अगाडि नै बेलुकासम्ममा हात लागोस् भन्नुभएकोले चाहिँ आज हामी टाइमिङ मिलाएर यो बेलुकी पख आएको छौँ। फेरि पनि धन्यवाद छ उहाँलाई र तिमीलाई विशेष विशेष शुभकामना छ। आजको स्पेसल डेमा स्पेसल मान्छेले यत्तिको सम्झिनु भएको छ। सधैँ खुसी बस्नु, सधैँ स्वस्थ बस्नु र तिमी दुईजनाले चाहेको चिताएको छिट्टै नै सपनाहरू सबै पुरा भएर जाओस्, यति भनेर रुबी डिपार्टमेन्टको official Facebook page, TikTok ID, Instagram र YouTube channel like follow subscribe गर्नुभएको छैन भने फेरि पनि लाइक फलो सब्सक्राइब गरेर यस्तै किसिमको सरप्राइज पनि दिन सक्नुहुन्छ। आजको भिडियो यहीँसम्म। नाम एनाउन्स गर्नु नपर्ने गरेको कुरो भएकोले चाहिँ नाम हामीले खोलेनौँ। विदेशबाट गिफ्ट ह्याम्पर पठाउनु भएको छ उहाँलाई, मनितालाई। ल, thank you very much तिमीलाई पनि।
Thank you sir, तपाईँलाई पनि।
ल ल।